हामीले के गर्नु, सिल गर्नु त्यो पम्प?
यो यहाँ आउँछ क्या सर।
ए पानी आउँदैछ यहाँ।
होइन छ सर, अब अलिअलि ड्यामेज छ कि जस्तो छ सर।
यति बेला हामी यति
बेरिङ लगायो, अघि पनि लगाएको थियो, एउटा समस्या आयो।
सबै ब्यारिङ
के भएको त भाइ?
पुरै बेरिङ सबै फुटेर।
सबै यो नयाँ ब्यारिङ लिएको, यो नयाँ ब्यारिङ पनि अघि लिएको।
यो चाहिँ नयाँ
अहिले चाहिँ चलो, एकछिन हेर्ने।
चल्यो होइन त? चल्यो चल्यो।
अहिले चल्यो सर, एकछिन हेर्छौँ हामी।
पम्प।
के गर्छ त यता आउनु?
हाम्रो चाहिँ यो दुइटालाई एउटा गरिन्छ क्या, एउटा आउट र एउटा इन हो।
यो अब वासप अहिले चलिरहेको छैन र? अहिले त चालु गरौँ त अहिले होइन, देखायो होइन, ऊ यसलाई देखाउन चलिरहेको क्या
लाइट चाहिँ होइन कि सर, लाइटमा
यो तिनकुनेदेखि पर दक्षिण गेटसम्म पनि लाउँछ कि लाउँदैन सर?
ए त्यहाँ
यो पनि बाटो त परेछ। अनि अर्को कुरा पर साँच्चै पेरबेली चोकमा आज पनि विराटनगरबाट टोली आएको रहेछ सर, त्यो परको बाटो गर्न क्या, बाटो रोक्यो भनेपछि हेर्न आएको रहेछन्।
ए अँ यहाँ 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 यहाँ
त्यो ठेकदार पो चेप्पोमा परे जस्तो त्यहाँ देखिएछ हौ, त्यो रामकृष्ण भन्ने भाइ के सर।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो चारकोसे झार आइपुगेका छौँ, जहाँ चाहिँ हामी पम्पहरू छ। पम्प
काले
ठिक छ ठिक छ ठिक छ, ड्युटी ड्युटी छ हुँदैछ।
एकैछिन हो
होइन छ सर, अब अलिअलि ड्यामेज छ कि जस्तो छ सर।
टेम्पोरेरी भयो नि यहाँ चलाउनु सक्दैन,
हजुर,
यति बेला हामी यति
बेरिङ लगायो, अघि पनि लगाएको थियो, एउटा समस्या आयो।
पुरानै बेरिङलाई एउटा रिपेयर गरेर
सबै ब्यारिङ
के
के भएको त भाइ?
पुरै बेरिङ सबै फुटेर।
यो नयाँ ब्यारिङ लिएको, यो नयाँ ब्यारिङ पनि
गट्टीहरू
यो चाहिँ नयाँ
अघि लिएको नयाँ दोकानबाट।
यस्तो नै छैन सर,
कहाँ दोकान, कहाँ दोकान चाहिँ कहाँ छ यसको?
कोही पनि गट्टी नै
यो के हो, नयाँ पुरानो?
नयाँ ल्याएको सर।
पुरानो त हाम्रो यहाँ टुक्रा टुक्री भयो।
नयाँको त के भयो त फेरि? यो पनि गयो कि हो?
यो पनि गयो, यो पनि गयो, पुरानो सबै गएर।
त्यही गएर अब हामीले एउटा हामीसँग अफिसमा स्टक थियो, दुईवटा चाहिन्छ,
पुरानो यो।
पुरानो त यसको पुरै ब्यारिङै निस्केछ यो सेट हो कि यो भित्र गोलो गोलो दानाहरू सब फुटेर।
यो दुईवटा चाहिन्छ सर। हामीसँग एउटा स्टक थियो,
यो फुट्दाखेरि चाहिँ आवाज आउँछ
यो भएन भने चल्दै चल्दैन।
पुरै धुवै निस्क्यो।
होइन? त्यो आवाज पनि
घ्वाट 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 आवाज
पम्प त ठिकै हो।
होइन, अरू त्यही बेरिङको मात्रै समस्या हो सर।
होइन, ब्यारिङ
हजुर, विराटनगरमा पुग्दैछु, भेटिएको छैन। 6 बजे त गएको सर, चलाएर त्यो उतापट्टिको सब भेसलको सबै टालेर उ गरियो।
साइड गऱ्यो
ल अब चलाउँछ,
अब चाहिँ फिटिङ भइसक्यो हो।
पानी छ
पानी छ छैन, फिटिङ भइसक्यो।
हाम्रो इलेक्ट्रिकल समस्याहरू के हो कि
केही होइन सर, उसलाई पनि बोलाइयो, उहाँलाई पनि बोलाइयो।
उहाँले आज मेकानिकल यो पुरानो हो सर, पहिला पहिलाको यो मोटर।
यिनीहरू चाहिँ के हो? यिनीहरू अब यिनीहरू पनि निकालेर फेरि कतै उ गर्नुपर्छ है, त्यो गर्नुपर्छ।
अक्सन गर्ने हो सर, यो अक्सन गर्ने पनि समिति हुन्छ सर। त्यो एकछिन पहिले अर्को चलाऊ अनि यो चलाऊ।
गर्नुपर्छ।
पहिला अर्को चला भने त्यसले लोड लिएपछि यो चलाऊ।
अनि त्यो भइसक्यो, फिट भइसक्यो, हामीले टाइट गरिसक्यौँ।
भइसक्यो भइसक्यो भइसक्यो।
अनि यता चाहिँ के भयो अरे हाम्रो?
अहिले यो हेरेर
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति भएको छ त्यो स्याम्पू पम्प।
अनि के हो त्यो चाहिँ?
ओहो।
आवाज दिने रहेछ खास चाहिँ यो पम्पले स्टार्ट हुँदाखेरि चाहिँ।
यस्तो बन्द गरी गरी यत्रोले तानेर खुवाउनुपर्छ पानी, अनि थोरै हुन्छ बिल। आवाजै हेर्नु न, संसार बोकेर ठेले, संसार बोकेर ठेले।
आमामा कस्तो यो पम्प। धरानको खानेपानीको स्रोतहरू भनेको चाहिँ दर्शकवृन्द यो चारकोसे जमिन मुनिबाट तानेर चाहिँ स्रोत रहेको छ भने
गर्यो त हौ।
के भयो?
यो ठिक छ, यो ठिक छ,
यो अझै भएको छैन।
एक रति पनि तातेको छैन।
यति बेला यो पम्प उहाँहरूले बनाइराख्नु भएको छ दर्शक महानुभाव। यो पम्प चाहिँ बिग्रिएको कारणले गर्दाखेरि यति बेला खानेपानीको अभाव चरम धरानमा भइरहेको अवस्थामा यति बेला नै यो पम्पहरू पनि बिग्रिएको कारणले गर्दाखेरि रातारात
यो यतापट्टि चाहिँ के
यो अवस्था हेर्नको लागि मेयर साहब पनि तुरुन्तै आइपुग्नु भएको छ रातारात।
त्यो अपरेटर, यताको अपरेटर चाहिँ को छ?
हजुर
के गरेको छ? खेटखेट त्यो पम्प खेटखेट खेटखेट गर्छ त यताउता।
कहाँ सर?
के हो नाम?
मेरो
लोकमान,
लोकमणि श्रेष्ठ।
लोकमणि।
हजुर,
कति बजीदेखि हो ड्युटी?
यो बिहान
के हो त्यो खेटखेट गर्ने?
यो कुनै पानी हुन्छ कि
अहिले कुन चाहिँमा समस्या आउँछ देखा पऱ्यो भन्दैछु।
अघिको चाहिँ अघिको त एक नम्बर भयो नि,
अब त्यो के गरियो? त्यो बन्द गरियो?
बन्द गरेको।
अहिले बन्द गरियो?
हजुर, अहिले चाहिँ
के भएर बन्द गर्यो?
दिउँसो भयो,
के भयो?
दिउँसो ड्युटी गर्दा हाम्रो सुभाष भाइ थियो कि उसको पालोमा
उसको पालोमा के भयो भनौँ त?
यहाँको चाहिँ उयो के अरे एम्पियर बढी देखायो भनेर कि यहाँको हिट भएर यो एक नम्बरको चाहिँ तल।
यो
हजुर, एक नम्बर।
वल्लो चाहिँ
हजुर, यो दुइटा हाम्रो चाहिँ यो दुइटालाई एउटा गरिदिन्छ क्या, एउटा आउट र एउटा इन हो।
यो अब वासप अहिले चलिरहेको छैन र?
अहिले त चलेको छ, एउटा एक नम्बर बन्द गरेको भनेर
होइन, के यो कन्फ्युज छ कि के हो यो भाइ? ए भाइ, यो पम्प चलिरहेछ भने होइन अहिले?
चलेको छैन। एक नम्बरको चाहिँ बन्द गरेको हो।
अनि यो के अरे भाइब्रेसन भइरहेछ पुरै,
यतिको यो सबै जोडिएको छ भाइब्रेसन दिइहाल्छ।
टक्कै इन्टरकनेक्ट भएर।
कसरी थाहा पाउने चलेको छ छैन भन्ने कुरा?
हामी यता आउनु नि सर,
त्यसो भए यति बेला यहाँ
खोइ
त्यो बन्द गरेर
यसमा के समस्या देखायो?
यहाँ चाहिँ उता एम्पियर आएको जस्तो अन गर्दाखेरि एम्पियर बढी देखायो भन्नु खोजेको क्या सरले चाहिँ। मतलब अघि दिउँसोतिर हो होइन,
कहिले चालु गरौँ त अहिले दिउँसोतिर भन्यो।
उता अफ गर्नु नि।
इलेक्ट्रिकको यो कन्ट्रोलर चाहिँ यहाँ नै रहेको छ। यहाँबाट चाहिँ मोटरलाई चलाउनको लागि इलेक्ट्रिक सप्लाई
त्यो खडा गर्नु।
यो आफै यसको एमसिबी चाहिँ सर्यो है,
थोडा
सर्यो त।
होइन यो त चल्छ यहाँ त होइन, उता चाहिँ बदलियो भन्नु क्या।
खोइ चलिरहेको छ अहिले?
अनि अहिले हेर्नु यो जब यो उयो हुन्छ होइन, जब रनमा आउनुपर्छ क्या यो।
अहिले चलेको चलेको छैन तल।
अब अहिले यहाँ देखाएको छ ओएलएस देखाएको छ क्या।
ओएलएस भनेको
ओएलएस भनेको अब उसको उसबाट हेर्छ उनीहरूले होइन, ओभर के यस्तो के होला उनीहरूको चाहिँ होइन। यो हाम्रो यहाँ टिपिएसमा देखाउँछ क्या। यो त्यसमा हाम्रो यो चलिरहेको छ, यो यता देखाउँछ,
हेर्दैछु मैले।
यताको टिपमा देखाउँछ क्या।
ए
यो यहाँ देखाउँछ हाम्रो
यो सबै अब रन, त्यो चाहिँ के अरे ओएलएस देखायो।
हजुर हजुर।
यसको के हो त मिनिङ के हो? ओएलएसको मिनिङ के हो? त्यो चाहिँ अफ गर्यो तिमीले?
हजुर अफ गरिदिएको यहाँ। अब यसको यो यहाँ अफ गर्ने थियो कि अनि यो यस्तो भत्किएको छ, अब हामीले गर्दाखेरि यता हात परेको डर हुन्छ क्या, यहाँ परेको त आयो भन्नु पाउँदैन, डर लाग्छ।
अनि के अरे यो उताबाट गर्थ्यौ?
यो क्या यो हामीले मेन यो गर्नुपर्छ होइन, यो ब्रेकर यो। अब यो हामीले यस्तो खेल्नु छैन नि त, त्यो खेल्नु नभएपछि अब यो
खेल्ने कहिले कहिले मान्छे हो?
ए त्यहाँ
यो त फेर्नुपर्छ भाइ।
त खोइ पहिला भनेको अब यसको हुँदैन भन्नुहुन्छ। अनि यस्तो गर्दाखेरि अब यतिकोमा सकिँदैन, अब कहिले यस्तो गर्दाखेरि हात त्यता गयो भने
ए
आयो भन्नु पाउँदैन। त्यसले चाहिँ अब माथि पुग्नु डर हुन्छ।
होइन, त्यो ऊ हुनु पऱ्यो नि त, प्रोटेक्सन हुनु पऱ्यो।
मैले हेर्नु न सर, अब यो हाम्रो यो प्रोटेक्सन यो सबै थियो होइन, यहाँ लगाउनु म्याट, इलेक्ट्रिक म्याट हुन्छ नि त्यो त हाम्रो, अब सबै चलाइदिन्छ।
कसले चलाइदिन्छ?
यो काम गर्नेहरूले, यो पम्प यस्तो गर्नेहरूले अब यस्तो नचलाइदिनु भन्यो भने अब
त्यो त भन्नु पऱ्यो नि त, यस्तो यस्तो छ सेफ्टी मेजर भनेर भाइ हो।
भनेको त अब
मान्नु पऱ्यो नि, सुन्नु पऱ्यो नि, किन नसुन्नु? यो कतिखेरदेखि यस्तो भयो?
यो दिउँसो भएको चुरामा हजुर
यो 125 होइन? यता आउँदा कुन कुन 125 कुन कुन चलिरहेको छ?
125 हाम्रो एक नम्बरको यो भयो होइन, अनि
यो चाहिँ चलिरहेको थियो होइन त?
चलिरहेको थियो अघि दिउँसोदेखिको अहिले देखायो भन्नुहुन्छ भाइले,
देखायो होइन, ओएलएस देखाउँदा त्यो चलिरहेको क्या
चलेको छ नि त्यो चल्छ हो त्यो चलिरहेको छ त हामी चलाइदिन्छ
त्यही त भनेको, त्यो ओएलएफ उता चलेको छैन भने चाहिँ कसरी थाहा हुन्छ तिमीहरूलाई? त्यो मिस के अरे रिडिङ गलत पनि त आउन सक्छ यार।
होइन। त्यो हाम्रो त्यहाँ तपाईँको त्यो रन भएपछि यो मेसिन अटोमेटिक चलिहाल्छ नि, त्यहाँ रनै भयो।
त्यो त रन हुन्छ कि
हजुर त्यो रन भयो भने चाहिँ यो चल्छ तपाईँले भनेको जस्तो।
कहिलेकाहीँ मिस रिडिङ पनि त गर्ला नि त त्यसले, रिडिङ मिस पनि त गर्ला, मिस रिडिङ पनि त गर्ला।
हजुर यसमा चाहिँ त्यस्तो हजुर अब भएको छैन अहिलेसम्म चाहिँ।
जस्तो यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ जस्तो ओइल पम्प पनि भन्ने रहेछ होइन,
ओइल पम्प तलको हामी यो पम्प बुस्टर, हामी चाहिँ एक नम्बर बुस्टर पम्प भन्छ, बुस्टर पम्प भन्छ।
बुस्टर पम्प।
हजुर यो चाहिँ खानेपानी संस्थानको पुरानो, हजुर पुरानो यो बुस्टर होइन,
यो चाहिँ पुरानो, यो पनि बुस्टरै हो। बुस्टर यो चाहिँ केलाई के भन्छ?
यो चाहिँ यो पानी, यो चाहिँ हाम्रो आउट यो के अरे बाहिर पानी हुन्छ यो पहिलाको पुरानो पम्प भन्छ।
यसलाई बुस्टर भन्दैन, यसलाई चाहिँ बुस्टर पम्प भनिन्छ।
हामी चाहिँ यसलाई बुस्टर पम्प भन्छ। हजुर यसलाई चाहिँ सबमर्सिबल के पम्प भन्छ यो पहिलाको त्यो के।
यो चाहिँ पहिलाको खानेपानी संस्थानको पम्प हो यो चाहिँ होइन?
हजुर हजुर
अहिले यो पम्प अहिले बनाउँदैछौँ नि हामीले, यो चाहिँ भर्खरै बिग्रियो हो, कहिले बिग्रियो खास यो?
हजुर। यो बिग्रेको भने हिजो म ड्युटी आउँदाखेरि चाहिँ के भएको थियो भने त्यसको के अरे ब्यारिङको क्या, अब म त जहिले ड्युटी आउँदाखेरि सबै मेसिनहरू सबै एकचोटि चेक गर्छु क्या, चेक मेसिनहरू चेक गर्छु, पानीको लेभलहरू सबै चेक गरेर अनि म चाहिँ अनि मैले मेसिन चेक गर्दाखेरि चाहिँ त्यो जुन पछाडिको त्यो ब्यारिङको लाउने भाग छ नि, हो त्यो ब्यारिङको यसो यसरी यसरी हल्लिँदै थियो क्या।
अह हजुर हजुर।
मैले भिडियो पनि पठाइदिएँ तिमीलाई।
ए अँ अँ
मैले त्यतिखेर तत्काल मैले सुपरभाइजरलाई हाम्रो जानकारी गराएको थिएँ होइन। जानकारी गराएपछि बन्द गरिदिनु भन्यो। अनि बन्द गरेपछि मैले चुडामणि सरलाई गरिसकेपछि हाम्रो के अरे सुरेन सरलाई फोन गरेँ होइन। अनि उहाँलाई पनि भिडियो देखाइदिएँ उहाँ। अनि त्यसपछि राजु सरलाई, त्यसपछि आउनुभयो हेर्नुभयो। अनि 1-1.5 घन्टापछि फेरि त्यो नटबल्टु लगाएर गरेर त्यतिकै चलाउनु भयो, चलिरहेको थियो मेसिन चाहिँ तानिरहेको चलिरहेको।
अँ अँ पानी पनि तानिराखेकै थियो, पानी सप्लाई गरिराखेको थियो।
त्यसपछि 1-1.5 घन्टापछि बनाएर चलिरहेको, त्यो चलिरहेकोलाई फेरि अहिले बनाउनु भएछ क्या अहिले।
अँ त्यस अहिले चाहिँ त्यो जुन अहिले ब्यारिङहरू लगाउने काम गरिराख्नु भएको छ, फेर्ने काम गरिराख्नु
अझ फेरि काम, अनि त्यो फेर्ने काममा चाहिँ अब यो अब लेभल पहिला कस्तो लेभल लिएर आएको हुन्छ होइन, त्यो लेभलहरू नमिलेको हुनसक्छ अहिले सब।
त्यो जस्तो यो भित्रको अहिले पम्पहरू कुनै चलेको छैन, यो भित्रको कुनै सञ्चालन ए भित्रको मेन चिज चाहिँ होइन।
पम्पहरू कुनै उयो बिग्रेको छैन, त्यो पानीको ब्यारिङ मात्रै हो क्या, त्यो मोटरको ब्यारिङ चाहिँ। हजुर ब्यारिङ
ए अहिले यहाँ यो भित्रको कुनै चलेको छैन, चलेको छैन है।
चलेको छैन अहिले। एउटा चलाउँदाखेरि अर्कोलाई समस्या हुन्छ कि त्यहाँ बिग्रिन्छ अनि डर हुन्छ क्या त्यहाँ, जोखिम अलिकति केही हो भने मान्छे बाँच्ने चान्सै हुँदैन।
ए हो, यहाँ चाहिँ पानी सप्लाई नगरेको यहाँ चाहिँ कति समय भयो यो भित्रको यो संस्थानको यो मेसिनले चाहिँ
मेसिनमा अघि दिउँसोदेखिको बनाउनु थाल्यो।
दिउँसोदेखि है, भनेपछि अलिकति ह्याम्पर भइराखेको छ होइन?
हजुर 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 हजुर
ओहो, भनेपछि यो चाहिँ बुस्टर हो।
हजुर। बुस्टर पम्प भन्छ हामी चाहिँ, यसलाई चाहिँ पुरानो संरचना भनेर हामी 1 नम्बर बुस्टर पम्प भन्छ क्या हामी, बुस्टर पम्प।
यो ठाउँलाई चाहिँ के भन्छ? 1 नम्बर बुस्टर पम्प है, चारकोसे झाडी नै भन्छ यसलाई होइन है।
हजुर हजुर हजुर।
हजुरको शुभ नाम?
मेरो लोकमणि श्रेष्ठ।
हस् सर, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी यो चारकोसे झाडी जहाँ यो 1 नम्बर ट्याङ्की यो बुस्टर पम्पमा यति बेला हामी आइपुगेका छौँ। दर्शक महानुभाव, यो चाहिँ बुस्टर पम्प रहेछ। यो मेयर साहबले भर्खरै यो सबै हेरेर चाहिँ यति बेला यहाँको अपरेटरसँग बुझिसक्नु भएको छ दर्शक महानुभाव। र यहाँ यो खानेपानी संस्थानको मेसिन चाहिँ यति बेला यहाँ यो ब्यारिङ खुस्किएको कारणले, बिग्रेको कारणले गर्दा यति बेला फिट गर्ने काम गरिराख्नु भएको छ। मेयर साहब तुरुन्तै यति बेला फायर लाइन विस्तार गरेर घरै नछिरिकन चाहिँ तुरुन्तै यो खानेपानीको अभाव चरम धरानमा यति बेला भइराखेको छ, त्यसलाई मध्यनजर गरेर चाहिँ उहाँ यो 1 नम्बर बुस्टरमा चाहिँ यति बेला उहाँ आइपुग्नु भएको छ र यहाँ धमाधम
त्यही हो त्यो
बनाइराख्नु भएको छ।
इन्सुलेसनहरू हाम्रो के छ? इन्सुलेसनहरू के छ कसो
धेरै सुधार गरेको थियो सर। आयो यहाँ त भित्र पस्दा मान्छेहरू डराउँथे, ज्यान जान्छ भनेर भाग्थे सर। कति सुधार गरियो।
सोम भाइ, त्यो पानी कहाँसम्म आइपुग्यो? कटारे पटो
यहाँ चाहिँ इलेक्ट्रिक सप्लाई गर्ने कन्ट्रोलर यति बेला
सर, त्यो कोकाको कटारे पटो है पानी।
थाहा छ, म त्यतैबाट आउँदैछु अहिले आगोहरू निभाएर।
जति पनि यो बुस्टरहरू चलाउनको लागि चाहिँ इलेक्ट्रिक चाहिन्छ, त्यो इलेक्ट्रिकको
हाउसकिपिङ गर, यिनीहरू सरसफाइ गर।
अनि गरिरहेको छ यो
कन्ट्रोल रुम
त्यो यिनीहरू
अहिले पत्ताहरू फेरि आइहाल्छ अनि गर्दैछु हुन्छ।
त्यो भित्र पनि है, त्यो ऊ त्यो यता हो त, त्यो यिनीहरू योहरू होइन, कहिले काहीँ यो के हो यस्तो?
ए अब मेसिन चलिरहेको हुन्छ अनि यता तार।
त्यो त मेसिन त चलिरहेको हुन्छ कि कहिले काहीँ त रेस्ट गरेको हुन्छ नि त मेसिन त होइन, 24 घन्टामा।
हजुर हजुर। अनि यस्तो सर पहिला
त्यतिखेर चाहिँ यसो गर्नुभयो।
सरसफाइहरू पनि गर्नुपर्छ भन्ने खालको यति बेला उहाँले यहाँ कार्यरत कर्मचारीलाई निर्देशन गरिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ चाहिँ यो ब्यारिङ धमाधम फेरिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो भर्काउँदाखेरि यो यस्तो तारहरू डढ्छ क्या, डढ्दा झ्याप यता आइदियो भने त्यो डर हुन्छ। अनि हामी चाहिँ कहिले पनि जहिले पनि यसो गर्छ, स्विच अन गर्छ, यसो गर्छ, अनि अलिकति यसो सर्छ क्या यसमा चाहिँ। यो अलिक कतिखेर यो यस्तो पक्रेर क्या तल यहाँ अस्ति चुडामणि सरहरूलाई भन्दा भन्दा गरी एउटा चेन्ज गरिदिनु भयो तामाको लाइन, अलि राम्रो भएको छ। अनि यताको लाइनहरू सबै काट्नु भएको थियो यताको पनि।
त्यो पनि एकदम सबै सफा गर्नु ल।
हुन्छ।
त्यो म कपडा साउनेहरूलाई घरमा मात्रै पुगेको कि अनि यहाँ समस्या भइगयो भनेर कुदेर।
एक नट एकछिन जब अलिकति टाइट भएको भए
बेलुका 1 घन्टा, बिहान 1 घन्टा, त्यो पनि पानी सिक्दैन।
बेलुका कतिखेर?
बेलुका अब 9देखि 10 हुन्छ, बिहान 6देखि 7।
9देखि 10 बिहान टाइममा हामी अन गर्छौँ।
हजुर, टाइममा हामीलाई कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब उता हामीलाई टाइममा चलाउनु पर्ने।
जेनेरेटर पनि चलाइन्छ होइन? बिजुली गयो भने कुन चाहिँ जेनेरेटर चलाउँछौँ हामी?
हजुर, चलाइन्छ सर। ऊ त्यो हजुर, यताको त कुनै पनि चल्दैन।
त्यो पल्लो।
अनि यस्तो सर, अब कहिलेकाहीँ टाइममा चलाइन्छ भने हाम्रो ढिलो चल्छ क्या, पानी अलिक भएपछि चाहिँ हामी चलाउनु पर्यो। अलिकति अब आधीभन्दा अलिक कम हुँदाखेरि चाहिँ चलाउँदाखेरि अब पानी सकिँदै जान्छ, अनि यो यसमा हामी चलाउनु मिल्दैन, त्यसरी ड्राईमा चलाउनु मिल्दैन, मिलाएर चल्छ। मिलाउनु जस्तो हामी यताउता रेस्ट चाहिँ हामी राख्दैनौँ, जसरी पनि हामी 1 घन्टा रेस्ट दिन्छौँ, बिहान बेलुका मिलाएर चाहिँ दिन्छ, चलाउनु चलाउँछ। हामीले सबैभन्दा डिस्टर्ब भनेको
यो पम्प चाहिँ कति बजी रेस्ट गर्छ?
यो पम्प अहिले चेन्ज भएको छ। अस्ति चाहिँ बिहान 9देखि 10, बेलुका 7देखि 8, अनि अहिले चाहिँ अस्ति 11देखि 12 हुन्थ्यो। अब अहिले दिउँसो दिनु थाल्यो, 1 घन्टा 2 घन्टा बेलुका र बेलुका हो, त्यो पनि 2 घन्टा हो। बिपीको चाहिँ अब 9देखि 11 2 घन्टा, अनि अरू पानी आयो भने चलेको चलेको हुन्छ।
अरू साथीहरू घर बस्छन्, यो बनेन बनेर मात्र भन्छन्, खट्ने खटेको खटै हुन्छ।
मेरो
गएको
नमस्ते सर।
यहाँ
त्यो पल्लो हेरेको
कति गर्ने तपाईँको दिनदिन मिलाएर हामी तपाईँको यहाँ साथीहरू बिहान उज्यालो भएदेखि लगभग लगभग यत्तिकै छन्, ओभर गरिरहेको।
खानेपानीको एकदमै पुरानो खानेपानी संस्थानको यो पम्प रहेछ दर्शक महानुभावहरू चाहिँ। यति बेला यहाँ चाहिँ यो ब्यारिङ खुस्किएका कारणले गर्दाखेरि यो नयाँ ब्यारिङ चाहिँ यति बेला उहाँहरूले चेन्ज गरिराख्नु भएको छ। तर एउटा अरूलाई चलाएर फेरि यो मात्रै काम गर्दाखेरि समस्या हुने भएको हुनाले गर्दाखेरि अरू पम्पहरू पनि चलाउन मिलिरहेको अवस्था छैन।
हुन्छ, त्यो लक मात्रै घुमाउनु भित्र लक
लगभग अब सकिन सकिन लागेको छ भन्ने कुरा हामीले थाहा पाइरहेका छौँ।
ल कहाँ हुन्छ? यसलाई घुमाउनु पर्छ, घुमाउनु त कहाँ हुन्छ?
अलिअलि टाइट गर्दै
ठुलो ठुलो पेचकस छ, ठुलो पेचकस
ठोक्ने खालको पेचकसमा चाहिँ ठोक्नु।
आउँछ हौ, ठुलो
राजु सर नमस्कार।
नमस्कार सर।
नमस्कार। खटिराख्नु भएको छ,
छ सर, अब समस्या छ, धरानवासीको समस्या हो, खटिरहेको छ सर।
समस्या छ। हजुर हजुर, यो चाहिँ खास कति बेला चाहिँ यो समस्या आएछ सर? यो चाहिँ खास?
होइन, यस्तो सामान्य समस्या थियो हामीसँग, बियरिङमा चाहिँ फल्ट आएर अलिकति घ्वाट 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 गरेर हामीले टेम्पोररी चलाइरहेको थियौँ।
हजुर।
आज चाहिँ लाइन पनि जाने भएको, त्यो बेलाको सदुपयोग गरौँ भनेर मेयर साहबलाई पनि हामीले अनुरोध गऱ्यौँ, जानकारी गरायौँ र सरले पनि जानकारी आम जनमानसमा दिनु पनि भयो।
हजुर।
त्यो गऱ्यौँ, एकदम राम्रोसँग चलाएर हामी घर पुगेका मात्रै थियौँ, अनि फेरि फल्ट आयो क्या सर।
हजुर। ए
आज हामी बिहान 2 बजेदेखि कार्यक्षेत्रमा लागेका छौँ सर।
हजुर।
है, अब हेरौँ भर्सक रिजल्ट राम्रै आउँछ सर।
अब खानेपानीको चरम अभाव भइराखेको छ होइन, खोला खोल्चीहरू सुकिरहेको अवस्था छ, जमिनमा पनि त कमै हुन्छ होला पानी होइन?
जमिनको पानी कम भएको छैन सर, होइन, हाम्रो उत्पादन छ, तर जुन ठेल्ने संरचना छ त्यसमा समस्या आयो क्या सर।
त्यसमा समस्या छ।
खोला खाल्सी त छँदै छैन, हजुरहरू सधैँ पुग्नु भएको छ।
छँदै छैन, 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 छैन।
खोला खाल्सी त हाम्रो नगर प्रमुखजीले सबैतिरबाट समेट्नु पनि भएको छ, तर अब यसपालि साह्रै लामो खडेरी पनि भयो, पानी पनि परेको छैन, करिब 8 महिना भयो पानी परेको छैन होइन। त्यो पानी पनि कम भएको थियो र यो ठेल्ने संरचना बिग्रेर एकाएक समस्या आएको हो सर।
जस्तो अहिले यो पम्पलाई चाहिँ बनाउँदै गर्दाखेरि अरूलाई सञ्चालन गर्न चाहिँ नमिल्ने रहेछ है?
हामीसँग जो दुईटा मात्रै पम्प छ, दुईटा नचलिकन समस्या समाधान हुँदैन है।
हुँदैन।
अब दुईटै चलिरहेकोमा एउटा बिग्रिएपछि त ठुलो समस्या आउँछ सर। यो भयो भने
भनेपछि यो जुन यो भित्र चाहिँ दुईटा मात्रै चलिराखेको छ, यिनीहरू चल्दैनन्।
हजुर अरू त सबै यो पुरानो संरचना कुनै पनि चलेको छैन सर होइन।
यो खानेपानी संस्थानको हो, यो पहिलाको पुरानो पम्प हो।
हजुर, संस्थानबाट हामीलाई हस्तान्तरण भएको। अहिले हाम्रो नगर प्रमुखज्यू आइसकेपछि यसको टेन्डरिङ प्रक्रियामा पनि हामी गएका छौँ। प्रदेश सरकारले पनि अब जुन त्यो वेल बनाउँदैछ त्यसमा यसको पम्प पनि राखेको छ।
ए
प्रोक्योरमेन्ट प्रोसेसहरू ज्यादै ढिलो हुँदो रहेछ सर नेपालमा होइन।
ए त्यो प्रक्रियाको
प्रक्रिया चाहिँ ढिलो भएको कारणले पनि हामी समस्या भोगिरहेछौँ।
यो प्रक्रिया चाहिँ कति भयो सुरुवात गरेको सर?
4-5 महिना भइसक्यो हामी
4-5 महिना भइसक्यो। यो बिग्रेको चाहिँ कति भयो सर?
यो त हामीलाई हस्तान्तरण हुँदैखेरि यो सही सलामत थिएन सर।
थिएन। ओहो, भनेपछि अहिले यो दुईटा पम्प मात्रै चलिरहेको छ, त्यसमा पनि आज एउटा फेरि समस्या आयो।
हजुर, यसमा यो बिग्रियो,
अर्को त्यसलाई मात्रै चलाउँदा नमिल्ने रहेछ है,
यो एउटाले मात्रै त पानी नै पुग्दैन सर, माथि
पानी नै पुग्दैन, क्षमता नै पुग्दैन होला,
क्षमता नै पुग्दैन। दुईटा भयो भने त्यसको प्रेसरले पुग्ने हो
प्रेसरले पुग्छ एकैचोटि चलाउँदाखेरि है।
एकै।
अब लगभग यो बन्न सक्न आँटेको हो सर।
हाम्रो बुझाइमा चाहिँ यो बन्नुपर्छ, चलाउँछौँ हामी। यो भएन भने रातभरि पनि कुनै उपाय गरेर हामी चलाउँछौँ।
यो बनेन भने त अझ पानीको चाहिँ अभाव त झन् खड्किने धेरै सम्भावना भयो है।
पानीको अभाव हुन्छ सर, छ हो।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो राजु पोखरेल सर, इन्जिनियर साहब हुनुहुन्थ्यो, खानेपानी व्यवस्थापन बोर्डका इन्जिनियर साहब, वरिष्ठ इन्जिनियर साहब। उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। यो अनि यो पम्प चाहिँ अहिले चाहिँ चलेको रहेन रहेछ। यसलाई निर्माण गर्नको लागि चाहिँ प्रोसेस पनि प्रक्रिया अगाडि बढिसकेको, 5-6 महिनै भइसक्यो भन्ने खालको कुरा छ, 4-5 महिना नै पुगिसक्यो भन्ने खालको छ। तर पनि प्रोसेस अलिकति लेन्दी भइराखेको कारणले गर्दाखेरि यी बाँकी यो बिग्रेका पम्पहरू पनि बन्न सकिरहेको अवस्था छैन। यहाँ चल्ने भनेको यो दुईवटा पम्प मात्रै रहेछ। यो बनाउँदै गर्दाखेरि अर्को पम्प चलाउन अथवा चलाउँदा हुँदैन भन्ने खालको प्रश्न गर्दाखेरि चाहिँ त्यो पम्पले मात्रै ठेल्न सक्दैन, यो पम्प पनि बन्नुपर्छ भन्ने खालको कुरा चाहिँ यति बेला इन्जिनियर साहबदेखि हामीलाई जानकारी भएको हुनाले गर्दाखेरि यो पम्प लगभग लगभग बन्न आँटेको भन्ने नै यहाँ हामीले बुझिरहेका छौँ। र यसको ठुलो समस्या चाहिँ होइन, यसको मलाई लाग्छ उहाँहरूले भन्ने अनुसार चाहिँ ब्यारिङहरूको समस्या भएको कारणले गर्दा हो भन्ने खालको कुरा छ। यो पनि लगभग लगभग अब उहाँहरूले फिट गरिसक्न आएको भएको छ दर्शक महानुभाव। र यो खानेपानी संस्थानको जुन यो पम्पहरू चाहिँ खानेपानी व्यवस्थापन बोर्डलाई हस्तान्तरण गर्दै यी दुईटा पम्पहरू चाहिँ केही अलिकति कमजोर अवस्थामा नै हस्तान्तरण भएको हो भन्ने खालको कुरा पनि त्यो बेला उहाँले हामीलाई जानकारी दिनुभएको छ। अहिले चाहिँ स्टिल यो दुईटा मात्रै चलिरहेको छ। यो दुईटामा पनि अहिले यसमा समस्या आइसकेपछि यसलाई बनाउने क्रममा उहाँहरू अनवरत रूपमा चाहिँ रातारात अहोरात्र खटिराख्नु भएको छ दर्शक महानुभाव। यति बेला यहाँ हामी देख्न सक्छौँ उहाँहरूको जिउमा पसिना पसिना छ।
उहाँहरू यति बेला जति सक्दो छिटो बनाएर चाहिँ धरानको जुन जनताहरूले यति बेला पानीको अभावहरू भोगिरहेका छन् ती अभावलाई न्यूनीकरण गर्नको लागि चाहिँ लागिराख्नु भएको छ। ल मलाई लाग्छ उहाँहरूले यति बेला खाजा पानी पनि प्राय सायद मलाई लाग्छ खाना भइराख्नु भएको छैन, त्यो समय मिलिरहेको छैन। आशा गरौँ यो छिट्टै नै बन्छ, केही छिनमै बन्नेछ। र दर्शकबिन यति बेला नगर प्रमुख मेयर साहब पनि तुरन्तै यो फायरलाई विस्तार गर्दै त्यस पछाडि यो आगो जहाँ फेरि पुनः यो बगुवा साइडमा चाहिँ लागेका कारणले गर्दा त्यस स्थानमा चाहिँ नेभाएर तुरुन्तै घरै नपसिकन घरमै नछिरिकन यति बेला यो एक नम्बर यो पम्प बुस्टर पम्पमा आइपुग्नु भएको छ। र यहाँ उहीँ बसेर चाहिँ यति बेला उहाँको अगुवाईमा चाहिँ यति बेला उहाँहरूलाई बनाउने काम अग्रसर गराइराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एक नम्बर यो चारकोसेमा रहेको यो एक नम्बर बुस्टर पम्पको यो संरचना जहाँ मेसिनहरू छ यस स्थानमा यति बेला हामी छौँ। लगभग यति बेला 8-9 बजिसकेको छ। र दर्शकवृन्द यति बेला फेरि पुनः उहाँहरूले टेस्टिङ गरिराख्नु भएको छ। दर्शक महानुभाव, बन्यो, साउन्ड राम्रो आयो। यो स्टार्ट गर्दाखेरि चाहिँ आवाज पनि निस्किने रहेछ। तपाईँहरूले सुन्नुभयो नि, हेलिकप्टरहरूको सुरुवातमा स्टार्ट हुँदाखेरि आउने आवाज जस्तै मलाई लागिरहेको छ।
अहिले चाहिँ चलो एकछिन हेर्ने,
चल्यो होइन त? चल्यो चल्यो।
अहिले चल्यो सर, एकछिन हेर्छौँ हामी। होइन बस्नु सर, म त रातभरि बस्छु सर। म
पम्प बनेको छ। एकछिन टेस्टिङ गरेर हेर्ने भन्ने कुरा यति बेला उहाँहरूले भनिराख्नु भएको छ। दर्शक महानुभाव, सफल रूपमा चाहिँ यति बेला उहाँहरूले पम्प बनाइसक्नु भएको छ।
दुईवटा मोटरको हामीले
निकै लामो
छ नि सर, सरकारले गर्ने
घन्टौँको मेहनत पश्चात उहाँहरूले पम्प बनाउन सफल हुनुभएको छ। अब एकछिन केही बेर टेस्टिङ गरेर हेर्ने भनेर भन्दै हुनुहुन्छ। मेयर साहब पनि आएर कति बेला बन्छ भनेर उहाँ पनि पर्खिराख्नु भएको थियो। फाइनली यति बेला पम्प बनिसकेको छ। अब हामी एकछिन परीक्षण चरणको घडीमा छौँ।
अरे ठुलो मगायो
होइन मगाउने त्यो अभिषेकलाई भनिहाल्नु, त्यो अभिषेकलाई भनिहाल्नु सरले मगाउनु।
टेम्पोररी मात्रै हो यो सर, कुनै बेला नि केही नै
होइन बनाउनु मगाउनु।
त्यो परको त्यो के भएर OLF देखायो।
त्यो ओभर करेन्ट लिएर सर, धेरै एम्पियर लिएर।
एम्पियर बढ्यो लियो
अब त्यसलाई एकचोटि निकालेर हेर्नुपर्छ सर, पम्पमा समस्या छ कि मोटरमा समस्या छ।
भोलि हामी त्यो लेथमा लालबाबु केमा लगेर त्यो अर्को
68को पनि बनाउँछु।
यो सेन्सरले काम नगरेको रिडिङ एरर होइन त्यो?
होइन सर, होइन सेन्सर खराब हो
रिडिङमा एरर, स्पिडमा एरर होइन मोनिटर।
होइन होइन सर, होइन,
बाटो
हजुर तिन चार कारणले हुन्छ।
त्यो OLF लेख्दाखेरि चाहिँ चलिरहेको हुन्छ कि के हुन्छ?
होइन, बन्द गराउँछ सर। ओभरलोड फल हो OLF भनेको, ओभरलोड, धेरै लोड भयो।
यसलाई चलायो भने फेरि धेरै ठुलो क्षति आउँछ सर, किनभने
फेरि अहिले सामान्य बिग्रिएको छ भने फेरि सबै कोइलै ड्यामेज हुन्छ।
त्यो कोइलै जान्छ। अब हामीले त्यसलाई तार सारमा घोटिएको छ कि अथवा केही छ, सानो फलले गर्दा ठुलो कमै गइदिन्छ।
ओएलएफ भनेको हामीलाई अवेर गराएको रहेछ, नखोल एक्सनमा नजा भनेर होइन, अवेर गराएको रहेछ।
अवेर गरायो। पहिला आफ्नो सर्भिस त्यो दुई तिन कारणले हुन्छ। अब जस्तै बुस गएर बुस यहाँ जस्तै बेरिङ जस्तै बुस गएर हल्लिएर पनि हुन्छ। अनि जस्तै मोटर
सिस्टममा केही न केही खराबी छ भनेर
कुदिरहेको छ अहिले, कति कतिको चलिरहेको
अहिले त्यो बन्द हुँदा त सर एउटा 125, बाँकी तिनवटा 4वटामा चाहिँ भोलि बिहान अब यो 68को पनि बनाउँ।
यो 60कोहरू त सक्सेसफुली चलिरहेको छ त हौ यार।
त्यही त 60को बिहान सक्सेस नै।
60कोहरू चलिरहेछ। त्यो 125 चाहिँ के भएको
त्यही त मैले पनि त्यही कम्पनीलाई पनि त्यही सोधेको।
जहिले उतैपट्टि राखेको बिग्रिन्छ हो,
होइन सर, यतै पनि बिग्रिरहेको छ, यताको पनि बिग्रिन्छ। हाम्रो जुन बिग्रियो त्यसैमा हाल्छ निकालेर। सरले भने जस्तो 60 कि अहिलेसम्म समस्या आएन।
उतैपट्टिको मात्रै बिग्रिरहेछ भने त्यो हाउसिङमा केही समस्या छ कि होइन?
त्यो हाउसिङ त सबै सेम पनि बराबरै हो।
त्यो हुनसक्छ।
बिग्रिनु त हाम्रो सबैतिर बिग्रिएको छ। अस्ति हामी 4मा फेऱ्यौँ, फेरि 3मा पनि फेऱ्यौँ, 2मा पनि फेऱ्यौँ।
त्यो के भएर लिक भएको?
ओभरफ्लो भनेर हामीले त्यो पानी उता बढी आएर चाहिँ उता गएको क्या। अब यताबाट पनि कहिले अब सबै मेसिन चलेको बेलामा होइन सर, यताको पानी अलिकति उता हालिन्छ होइन, यहाँको धेरै भएको बेला त्यो पानी निभाइन्छ, अनि यताको पानी बढी उता धेरै आएको बेला
होइन, यहाँबाट चुहिएर तल एउटा हाल पोखरी बनाएको छ नि त तल, त्यो चाहिँ के भएर चुहिएको?
यो यता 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 जस्तो तपाईँ आउनु त अलिक पानी हुड हुड गइरहेको यहाँ त्यो के अरे
कहाँबाट चुहिएको? के कहाँबाट चुहिएको? कहाँबाट चुहिएको? होइन, त्यहाँ हाम्रो ट्रङ्क खोलेको छ भन्दैछ यता।
सर भेसल निकाल्यौँ नि यो ठाउँमा
त्यो त गभर्मेन्टको लिक होला होइन?
यो छ कि यो संस्थानले बोकेर राखेको छ। त्यसपछि यहाँ फुटो ड्याममै एक लट यो फुटिसकेपछि यहाँ भनेको एकदम प्रेसरमा हुन्छ क्या सर पानी यहाँ एकदमै।
हामीले के गर्यौँ? सिल गऱ्यौँ त्यो ट्रङ्क।
यो यहाँ आउँछ क्या सर।
यहाँबाट गयो
ए पानी आउँदैछ,
जस्तै अघि 4 नम्बरमा भएको चाहिँ हामीले सर त्यो टाल्यौँ, त्यसको सकिएन सर, अनि सर्ज निकालियो।
एउटा तिन ठाउँबाट यस्तो पानीको फोर्स जान्छ।
त्यसलाई के सर्ज भन्छ? सर्ज भेसल। यसको काम के हुन्छ?
यसले चाहिँ प्रेसर त्यो ब्याक
है कुरो बुझ्यौ? पम्प रेस्ट गरेको बेला, पम्प रेस्ट गरेको बेला
यो त सबै फेरेको नि पहिले त कति कस्तो थियो यो हिँड्दा तिमीहरूलाई लाग्थ्यो, अनि
मेयर साहब आएपछि नै फेरेको,
तै पनि एउटा
होइन है हातले नै गर्नुपर्छ भन्ने
होइन, अहिले त जान सकिन्छ नि सर,
सकिँदै सकिँदैन।
अहिले
चल्यो होइन त?
भोलि हामी चल्यो।
चल्यो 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 होइन, अब लगभग चल्यो। फाइनली दर्शक महानुभाव मोटर
दुईटा मात्रै चल्छ, दुईटा चल्दैन। पहिला डिजाइनमा दुईटा चलाउने, दुईटाले चलाउने थियो।
ल फाइनल्ली पम्प बन्यो है। अब पानी धमाधम सुचारू भइराखेको छ दर्शक महानुभाव, दुईटै पम्प चलिरहेको छ। अथक मेहनत उहाँहरूले गरिसक्नु भएपछि
भोलि यहाँ गएको भोलि किरणले पनि गर्ने भनेको छ कि।
भोलि हेरौँ। अनि उता त्यो
भोलि यो हेर्ने,
पर्सि गर्ने सर।
भोलि आएको छ
त्यहाँबाट पनि तान्नुपर्छ, त्यहाँबाट तानेर माथि त्यो अलिकति राम्रो प्यानल बोर्डहरू लगाउनु, भोल्टेजहरू ठुलो हेरेर
होइन, अर्को त्यो एडिआर त एस्टिमेट पठाइदियो भनेको छ हामी त अर्को पम्प।
हो त्यो गर्ने। त्यहाँबाट लिफ्ट गरेर पनि धेरैलाई राहत हुन्छ। ल अहिले लागेँ म। ल
त्यो ट्याङ्कर चाहिँ
ल अब भने चाहिँ हामी ल सरहरू good night, Good night है, गुड नाइट है सरहरू।
good night.
ल ल हामी यहाँबाट मुभ हुँदैछौँ।
र त
त्यो पल्लोपट्टि त्यो चलेको छ कि छैन थाहै छैन। सानो हानेको हुन्छ त यसले। अनि यस्तो पम्प चाहिँ राम्रो पम्प छ। फेरि बिग्रियो भने बनाउने मान्छे नहुने नेपालमा।
त्यही त परनिर्भर।
छ त्यति जतनले